नमस्कार। नेपालको औद्योगिक इतिहासमा गौरवमय पहिचान बोकेको हेटौडा कपडा उद्योग लामो समयको सुनसानपछि पुनः एकपटक चर्चामा आएको छ। सरकारको विशेष पहल योजना र नेपाली सेनाको युद्ध स्तरको प्राविधिक पहलका कारण हालै मात्रै उद्योगका पुराना मेसिनहरू मर्मत गरी प्रारम्भिक परीक्षणको उत्पादन अर्थात् लुम सञ्चालनमा आएको छ। यो उद्योग पुनः सञ्चालनमा हुने ठूलो आशा जागृत भएको छ। यस उद्योगको गरिमामय इतिहास, पतनका कारण र आगामी दिनमा चालिनुपर्ने कदमहरूका बारेमा अहिले धेरैको चासो र अभिरुचि बढिरहेको छ। सबभन्दा सुरुमा यसको इतिहास र वैभवतर्फ चर्चा गरौँ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा विक्रमसम्म 2032 साल अर्थात् सन् 1975मा स्थापना भएको हेटौडा कपडा उद्योग नेपालकै सबैभन्दा ठूलो कपडा उत्पादक कारखाना थियो। 188 रोपनीभन्दा बढी क्षेत्रफलमा फैलिएको यो उद्योगसँग ठूलो भौतिक पूर्वाधार, अत्याधुनिक प्लान्ट र मेसिनहरू थिए। आफ्नो स्वर्णकालमा यस उद्योगले दैनिक 36,000 मिटर कपडा उत्पादन गर्ने गर्दथ्यो, जसमा 1500 भन्दा बढी नेपालीहरूलाई प्रत्यक्ष रूपमा रोजगारी दिइएको थियो। नेपालको आन्तरिक कपडा बजारमा आत्मनिर्भर बढाउन र राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउन यो उद्योगले विशेष ऐतिहासिक र वैभवशाली भूमिका निर्वाह गरेको थियो। तर लामो समयसम्म नाफामा चलेको यो राष्ट्रिय सम्पत्ति अन्ततः सन् 2000 अर्थात् विक्रम सम्वत 56-57को आर्थिक वर्षको बजेट मार्फत पूर्ण रूपमा बन्द हुने अवस्थामा पुग्यो। यसका मुख्य कारणहरू राजनीतिक नै हुन्। यद्यपि ती कारणहरूलाई हामी सविस्तारमा चर्चा गर्छौँ। सबभन्दा सुरुमा चरम राजनैतिक हस्तक्षेप। उद्योगमा आवश्यकताभन्दा बढी राजनैतिक नियुक्ति गरियो। व्यवस्थापन र कर्मचारी युनियनहरूमा दलीय राजनीति हाबी हुँदा उत्पादनभन्दा आन्दोलन धेरै हुने अवस्था आयो। प्रविधिको आधुनिकीकरण नहुनु अर्को कारण हो। विश्व बजारमा नयाँ प्रविधि भित्रँदा पनि उद्योगले पुरानो र बढी बिजुली खपत गर्ने चिनिया मेसिनहरू नै चलाइरह्यो, जसले गर्दा उत्पादन लागत निकै महँगो पर्न गयो। त्यसैगरी फितलो आर्थिक व्यवस्थापन अर्को कारण थियो। बजारको माग अनुसार कपडाको विविधीकरण, बैठक, बुट्टा, गुणस्तर गर्न नसक्नु, अत्याधुनिक प्रशासनिक खर्चका कारण उद्योग निरन्तर घाटामा गयो। विद्युतको सङ्कट अर्को एउटा चरम कारण थियो। तत्कालीन समयमा नेपालमा रहेको विद्युतीकरण 18 घन्टासम्मको लोडसेडिङको अवस्थामा थियो र त्यसको प्रत्यक्ष मार अन्य उद्योग जस्तै यो उद्योगमा पनि पर्यो। दुई दशकभन्दा बढी समयदेखि बन्द रहेको यो उद्योग पुनः सञ्चालन गर्न विभिन्न सरकारहरूले पहल नगरेका होइनन्। यस अघिका सरकारहरूले कार्यदल बनाएर समेत यसलाई सञ्चालनका विभिन्न पहलकदमीहरू गरेका थिए। अहिले नेपाली सेनालाई त्यो जिम्मेवारी दिएको छ। उद्योगलाई दीर्घकालीन र व्यावसायिक रूपमा टिकाउनलाई केही निश्चित कार्य र रणनीतिहरू अख्तियार गर्नुपर्दछ। नयाँ प्रविधि र मेसिनमा लगानी गर्नुपर्दछ। विगतमा पुरानो मेसिन परिवर्तन गर्न आवश्यक छ। नेपाली सेनाको प्राविधिक प्रतिवेदन अनुसार पुराना मेसिनबाट मात्रै व्यावसायिक उत्पादन सम्भव छैन। त्यसैले बजारमा प्रतिस्पर्धी बन्नका लागि कम बिजुली खाने र छिटो उत्पादन गर्ने अत्याधुनिक अटोमेटिक मेसिनहरू खरिद गर्नुपर्ने आवश्यकता औल्याइन्छ। त्यसैगरी यसको अर्को आधार भनेको सुनिश्चित बजारको व्यवस्थापन। सरकारी पोसाकलाई पहिलो प्राथमिकतामा राखिनुपर्दछ, यहाँ उत्पादित कपडालाई। त्यसैगरी उद्योग बचाउन सुरुवाती चरणमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती कर्मचारी र विद्यालयका शिक्षक विद्यार्थीहरूलाई अनिवार्य रूपमा पोसाक यहीँबाट खरिद गर्ने नीति सरकारले बनाउनु पर्दछ। यसले उद्योगलाई तत्कालै बजारको अभाव हुन दिँदैन। त्यसैगरी यसलाई स्वचालित रूपमा भावुकता भन्दा पनि पूर्ण रूपमा सञ्चालन गर्न कच्चा पदार्थ र धागोको आन्तरिक रूपमै आपूर्ति हुनुपर्दछ। बुटवल धागो कारखानासँग समन्वय र कपडाका लागि आवश्यक धागो आयात गर्नुको साटो स्वदेशमै रहेको बुटवल धागो कारखानालाई पुनर्जीवन गरी कपास खेतीलाई प्रोत्साहित गर्नुपर्दछ, जसले गर्दा कच्चा पदार्थमा परनिर्भरता तोड्न सकियोस् र थप नागरिकहरूलाई रोजगारीसँग जोड्न सकियोस्। त्यसैगरी व्यावसायिक रूपमा सार्वजनिक निजी साझेदारी PPP model यसको दिगो र भरपर्दो मोडल हो। व्यवस्थापनमा निजी क्षेत्रको अनुभव, उद्योग पूर्ण रूपमा सरकारी वा सेनाको प्राविधिक नियन्त्रणमा मात्रै राख्नुभन्दा पनि व्यवस्थापन र बजार रणनीतिका लागि निजी क्षेत्रलाई साझेदार बनाउनु उपयुक्त हुन्छ। यसले बजारको प्रतिस्पर्धा धान्न सक्न समेत मद्दत पुर्याउँछ। यसको निष्कर्ष समग्रमा हेटौँडा कपडा उद्योगको सफल परीक्षणले नेपालमा आन्तरिक उत्पादन सम्भव छ भन्ने सकारात्मक सन्देश दिएको छ। विगतका गल्तीहरूबाट पाठ सिक्दै दलीय राजनीतिबाट टाढा राखेर आधुनिक प्रविधि र उचित बजार व्यवस्थापन सुनिश्चित गर्न सकेमा यो उद्योग फेरि नेपालको औद्योगिक समृद्धिको मेरुदण्ड बन्न सक्छ। तर त्यसको पहिलो र अनिवार्य शर्त भनेको चाहिँ भावुकताभन्दा बढी यसलाई दिगो रूपमा सञ्चालन गर्नुपर्दछ र सञ्चालनका लागि यस अगाडि के के कारणले चाहिँ सञ्चालन हुन सकेको थिएन अथवा धराशायी भएको थियो, त्यो कुरालाई चाहिँ सबभन्दा सुरुमा निरूपण गर्नुपर्दछ। र फेरि केही सुरुवातमा राम्रा अभ्यास पनि देखिएका छन्, चाहे त्यो डिडिसीको होस् अथवा औषधि व्यवस्था लिमिटेडको होस्। यी धराशायी हुन लागेका, घाटामा गएका उद्योगहरू, कल कारखानाहरू अथवा संस्थानहरू पनि अहिले बिस्तारै तङ्ग्रिन मात्रै थालेका छैनन्, नाफामा पनि जान थालेका छन्। त्यसैले हेटौँडा कपडा उद्योग पनि त्यस्तो एउटा उदाहरण बन्न सकोस्। शुभकामना। नमस्कार।